तपाईँको सुटिङकै क्रममा जोराल गाउँपालिकाबाट केही पैसा लिएर यो सुटिङ गराइयो अथवा यो उत्पादन गरियो भन्ने कुरा पनि आएको थियो, अलिक विवादित पनि आएको थियो त्यो कुराहरू, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
त्यसैको लागि त म तपाईँलाई अघि भन्दैछु नि, त्यो कस्तो हुन्छ भने जस्तो तपाईँले पर्यटकीय प्रवर्धन भनेर जस्तो 2020 जुन भिजन राखेर चाहिँ सरकारले कति धेरै खर्च गरिरहेको छ होइन। अब यसका लागि चाहिँ नि जस्तो हाम्रो क्षेत्रको लागि यो क्षेत्रलाई यदि पर्यटकीय हिसाबले अथवा यहाँका राम्रा ठाउँहरूलाई संसारभरि चिनाउने हो भने सिनेमाभन्दा ठुलो माध्यम अरू केही पनि हुन सक्दैन होइन। त्यसको लागि गभर्मेन्टले नै हेल्प गर्नुपर्ने हुन्छ होइन। र अर्को कुरा तपाईँको यो संसारभरि यस्ता नियमहरू छन्, सरकारले नै आफ्नो यस्तो चाहिँ नि पोलिसीहरू बनाएका छन्, सब्सिडी भन्छ होइन। जस्तो तपाईँ कुनै इन्डियामा पनि धेरै ठाउँ होइन, पहाडै पहाड मात्रै खोज्दा त जहाँ पनि काठमाडौँको छेउछाउमा धेरै पाउँछन् र धेरैले त्यहीँ नजिक सजिलोको हिसाबले गरिराखेका हुन्छन् होइन। यसो गयो सुटिङ गऱ्यो आयो, तर मैले आफ्नै ठाउँमा लैजाउँ सुटिङ, त्यहाँको पहाडहरूमा खिचौँ न त होइन भनेर सोचेपछि अनि यहाँको बारेमा यसो बुझ्दाखेरि त्यो गाउँ चाहिँ राम्रो छ भनेर सुनेपछि म त्यो गाउँमा गएँ। म त्यहाँ गएपछि मैले त्यहाँको लोकेसनहरू हेरेँ अनि मैले यसो हेर्दाखेरि मलाई लाग्यो यार यो ठाउँ ठिक छ, मेरो सिनेमाको लागि उपयुक्त छ, मेरो कथावस्तुको हिसाबले यहाँ चाहिँ म सुट गर्न सक्छु। मैले पश्चिममा गर्नु पनि चाहेको थिएँ र राम्रो ठाउँ पनि भेटेँ भन्ने लागेपछि अनि त्यसपछि उहाँ गाउँपालिका मान्छेहरूमा पनि जुन एउटा चाहिँ नि एक्साइटमेन्ट थियो, म गएपछि उहाँहरू धेरै खुसी हुनुभयो र उहाँहरूले चाहिँ नि तपाईँ यहाँ सुटिङ गर्न आउनु भएको छ, हामीलाई खुसी लाग्यो र तपाईँलाई welcome छ र जसरी भए पनि तपाईँलाई हामी पनि आफ्नो तर्फबाट केही न केही सघाउँछौँ, हेल्प गर्छौँ, तपाईँ यहीँ सुटिङ गर्नुहोस् भनेर उहाँहरूको पनि एउटा चाहिँ नि भनौँ न प्रतिक्रिया आयो। साङ्लो सबैभन्दा पहिला त हेर्नुहोस् रमाइलो हो। सिनेमा भनेको हामी रमाइलोको लागि सिनेमा हेर्छौँ होइन, 2 घन्टा 3 घन्टा थिएटरमा बोर नहोस् होइन, मान्छे फ्रेस हुन गइराखेको हुन्छ, एन्टरटेन गर्न गइराखेको हुन्छ, मेन त रमाइलो हो। र त्यो सँगसँगै सिनेमा हेरिसकेपछि म्यासेज पनि दिनुपर्ने हुन्छ र त्यो सबै कुराहरू साङ्लोभित्र छन्। साङ्लो चलचित्र एउटा रमाइलो चलचित्र हो, एउटा मसालेदार चलचित्र हो। हेरुन्जेलसम्म तपाईँहरूलाई राम्रो लाग्छ। हरेक किसिमको चाहिने चिजहरू, एक्सन
अब त्यो पिक्चर रिलिज हुनुभन्दा अगाडि नै कथावस्तु
कथावस्तु म भन्दिनँ, कथावस्तु म भन्दिनँ, सिनेमा जानु।
त्यसले त्यसको अलिकता।
तपाईँले समातेको कुरा सही हो होइन। साङ्लो भन्ने बित्तिकै एकअर्कासँग गाँसिएर कुनै एकतालाई जनाउँछ र त्यो सिनेमाभित्र मायाको पनि साङ्लो हुनसक्छ, सामाजिक साङ्लो हुनसक्छ होइन, र त्यसरी चाहिँ राजनीतिको साङ्लो पनि हुनसक्छ।
फेसबुक लाइभ जानु र शरीरले।
रियलमा मान्छे कुट्ने गर्छु भने जस्तो भन्नु भन्नु फेरि है क्वेसन।
दाइ नमस्ते।
दाइ ल स्वागत छ।
आउँदै।
आज खाता समाएर बसी तपाईँहरूलाई थाहा नै होला, यो हामी सुदूरपश्चिममा पनि यसको छायाङ्कन गरेका छौँ र त्यसै गरी यसको ट्रेलर र टिजर र गाना त्यो आइसकेको छ, जसलाई तपाईँहरूले दर्शकहरूले अत्यधिक मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। र माघ 24मा सिनेमा रिलिज छ। रिलिज एकदम नजिक आइसकेकोले गर्दाखेरि म यो प्रमोसनको क्रममा चाहिँ हिँडी पनि राखेको छु र।
विशेष गरेर धनगढीलाई एउटा चाहिँ नि यो सिनेमाको लागि धनगढी मेरो आफ्नो गाउँघर भएकोले गर्दाखेरि पनि मैले प्रमोसनको क्रममा विशेष फोकस चाहिँ धनगढीलाई गरेकोले गर्दाखेरि म पहिलो प्रमोसनको यात्रा भनौँ आउट अफ भ्याली चाहिँ म धनगढीमा आएको छु। र मसँग हाम्रो साङ्लो चलचित्रको नायिका निकिता चण्डकजी पनि आउनु भएको छ र उहाँको बारेमा तपाईँलाई थाहा नै होला। साङ्लोमा नायिका हुनुहुन्छ र त्योभन्दा पहिला उहाँ चाहिँ 2017 को मिस नेपाल विनर हो। र अब तपाईँहरूलाई उहाँ मेरो सिनेमामा प्रड्युसर हुनुहुन्छ, निर्माताको रूपमा उहाँ पनि हुनुहुन्छ, तेजबहादुर खड्काजी। साथीभाइहरूको जिज्ञासाहरू के के छ साङ्लोको, विशेष साङ्लोलाई लिएर?
यो जस्तो साङ्लो प्रमोसनका लागि सुदूरपश्चिम आइपुगेको छु भन्नुभयो हजुरले होइन, साङ्लोले खासमा चाहिँ दिन खोजेको कुरा के छ साङ्लो होइन?
हजुर हजुर।
अब खासमा चाहिँ भन्न मिल्ने जति के चाहिँ दिन सन्देश के हो?
साङ्लो, अब साङ्लो सबैभन्दा पहिला त हेर्नुहोस् रमाइलो हो। सिनेमा भनेको हामी रमाइलोको लागि सिनेमा हेर्छौँ होइन, 2 घन्टा 3 घन्टा थिएटरमा बोर नहोस् होइन, मान्छे फ्रेस हुन गइराखेको हुन्छ, एन्टरटेन गर्न गइराखेको हुन्छ, मेन त रमाइलो हो। र त्यो सँगसँगै सिनेमा हेरिसकेपछि म्यासेज पनि दिनुपर्ने हुन्छ र त्यो सबै कुराहरू साङ्लोभित्र छ। साङ्लो चलचित्र एउटा रमाइलो चलचित्र हो, एउटा मसालेदार चलचित्र हो। हेरुन्जेलसम्म तपाईँहरूलाई राम्रो लाग्छ। हरेक किसिमको चाहिने चिजहरू, एक्सन भयो, रोमान्स, इमोसन, कमेडी होइन, अनि त्यसपछि सस्पेन्स, सबै कुराहरू छ सिनेमाभित्र होइन। र केही म्यासेज पनि तपाईँहरूले सिनेमा हेरेर निस्किनु भएपछि त्यो पनि साङ्लोबाट पाउनुहुन्छ। त्यही अनुरूपमा सिनेमा साङ्लो बनेको छ।
कुन कुन ठाउँ चाहिँ छायाङ्कन गरिएको छ सुदूरपश्चिममा?
सुदूरपश्चिममा हामीले जस्तो भासुको भिर छ त्यो जुन तपाईँहरू कतिको पाहाडतिर जानुभएको छ होइन, भासु भन्ने बित्तिकै हाम्रो यहाँको यो भिर एकदमै चाहिँ नि ठुलो भिर छ। त्यसलाई चाहिँ नि मैले सिनेमाभित्र त्यहाँ पनि सुट गरेको छु। त्यसै गरेर हाम्रो बुढरको जुन छट्युन ताल जुन गानामा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यो गाना एकदमै लोकप्रिय पनि भइसकेको छ होइन, शरीरले काफल टिप्यो भन्ने गाना। र त्यसै गरेर हाम्रो चाहिँ जोराइलको भित्र गाउँपालिकाभित्रको एकदम टिपिकल गाउँ त्यो छ। सुदूरपश्चिमको भनौँ न सिनेमा स्टार्ट भएपछि झन्डै इन्टरभलभन्दा केही अगाडिसम्म चाहिँ नि पश्चिमकै सुटिङ छ सिनेमाको।
केही सुदूरपश्चिमको सिनहरू मात्र फिल्ममा समेटेको हो कि अरू सुदूरपश्चिमको केही त्यस्तो कथा पनि छ फिल्मभित्र?
कथा यहीँबाट उठान हुन्छ, सिनेमाको स्टार्ट नै हुन्छ। जुन क्यारेक्टर छ त्यो क्यारेक्टर पहाडी भेगबाट त्यसलाई हामीले उसको इन्ट्रो नै पहाडबाट गरेका छौँ होइन। र पहाडमा जाँदाखेरिको केही समस्याहरू जुन छन् त्यसरी पनि त्यसलाई उठान गरेको छौँ हामीले। जस्तो हामी एउटा पहाडतिर जाँदाखेरि कस्तो हुन्छ भने हामी बाटोघाटोको सुविधा हाम्रो सबै भइसकेको छ, पहाडमा धेरै डेभलप भइसकेको छ भन्छौँ, तर पनि के छ भने एउटा ठाउँसम्म गाडी जान्छ, त्यसपछि त्यहाँबाट हिँडेर मान्छेले आफ्नो घर जानुपर्ने हुन्छ। ऊ त्यो मेरो घर हो भन्छ, कसैलाई 2 घन्टा लाग्छ, कसैलाई 4 घन्टा लाग्छ, कसैलाई 6 घन्टा लाग्छ, कसैलाई 8 घन्टा लाग्छ। र त्यस्तो ठाउँहरूमा शिक्षाको, स्वास्थ्यको असुविधा हुन्छ र कुनै मान्छे त्यसरी चाहिँ नि बिमार भयो, केही कसैलाई केही सन्चो भएन, रोग लाग्यो भनेपछि उसलाई हस्पिटलसम्म लैजानुको लागि जुन कठिनाइहरू हुन्छन्, मान्छेले बोकेर लैजानु पर्ने होइन, त्यो किसिमको चिजहरूको लागि पनि मलाई टिपिकल गाउँ चाहिराखेको थियो, जुन त्यसरी पनि मैले प्रेजेन्ट गरेको छु। त्यो चाहिँ नि
मोबाइल साइलेन्टमा राखिदिनु नि पछि।
हाम्रो
के हुन्छ भोल्युम।
के भन्नुहुन्छ?
जसरी यो साङ्लो भनेको एउटा एकता हो, पार्ट पार्टको जोइन्ट एकता हो होइन, यसको शीर्षकले त्यही देखाउँछ।
हो हो हजुर,
खासै यसको कथावस्तु थोरै भनिदिनु न कि यसले यो साङ्लोले मेन गरेर के सन्देश दिएको छ, यसको नामै साङ्लो किन राख्नु पर्यो भन्ने कुरा अलिकति बताइदिनु। अब त्यो पिक्चर रिलिज हुनुभन्दा अगाडि नै कथावस्तु
कथावस्तु म भन्दिनँ, कथावस्तु म भन्दिनँ, सिनेमा जानुहोस्।
त्यसले त्यसको अलिकता
सारमा चाहिँ सारमा।
तपाईँले समातेको कुरा सही हो होइन। साङ्लो भन्ने बित्तिकै एकअर्कासँग गाँसिएर कुनै एकतालाई जनाउँछ र त्यो सिनेमाभित्र मायाको पनि साङ्लो हुनसक्छ, सामाजिक साङ्लो हुनसक्छ होइन, र त्यसरी चाहिँ राजनीतिको साङ्लो पनि हुनसक्छ र क्राइमको साङ्लो पनि हुनसक्छ, अपराधको साङ्लो, अपराधले जेलिएर गएको साङ्लो। हामीले देख्ने गरेका छौँ एउटा सानो कहीँ क्राइम हुन्छ होइन, अथवा सङ्गठित अपराध, एउटा सानो चाहिँ एउटा अपराध हामीले देख्छौँ, एकजना मान्छेबाट अपराध हुन्छ या दुईजना मान्छेबाट अपराध हुन्छ, तर त्योसँग गाँसिएर गएका त्यसलाई प्रोटेक्ट गर्ने अथवा कसको आडमा तिनीहरूले अपराध गरिराखेका छन्, तिनीहरूको त्यो साङ्लो कसरी बेरिएर कहाँसम्म पुगेको छ, त्यो चिज पनि सिनेमामा छ।
सङ्गठित अपराध।
त्यसले गर्दाखेरि यो अब साङ्लो भन्दाखेरि त्यति नै हो अहिलेको लागि बुझ्ने। बाँकी सिनेमाभित्र धेरै कुराहरू छ जुन तपाईँले माघ 24मा थिएटरमा गएर हेर्दाखेरि चाहिँ थाहा पाउनुहुन्छ सिनेमा यथार्थ रूपमा साङ्लो चाहिँ के हो भनेर।
सुदूरपश्चिमका दृश्यहरू राख्नु भएको छ, यही छायाङ्कन गरिएको छ। यसले चाहिँ अहिले नेपाल भ्रमण वर्ष पनि चलिरहेको छ, यसले कतिको सहयोग गर्छ नेपाल पर्यटन?
हो, एकदम सहयोग गर्नुभन्दा पनि गरिसकेको छ। हेर्नुहोस् त, तपाईँको अहिले तपाईँहरूलाई पनि सायद धेरै कमलाई थाहा थियो होला छतिवन ताल भनेको कहाँ छ, के छ होइन, जोराइल जुन प्रकारको त्यो गाउँ छ। अब यो सबै चिजहरूलाई जुन प्रकारले पिक्चराइजेसन गरेँ मैले अहिले, त्यसमा चाहिँ नि भनौँ न बीसौँ लाख भ्युजहरू र धेरै माथिसम्म धेरै मान्छेहरूले हेरिसकेका छन्, बुझिसकेका छन्। र म आफू सुदूरपश्चिमको मान्छे भएकोले गर्दाखेरि मैले आफ्नो क्षेत्रलाई पर्यटन प्रवर्धनको हिसाबले पनि अथवा यहाँका राम्रा जुन रमणीय क्षेत्रहरू छन् तिनीहरूलाई मैले कसरी प्रमोट गर्ने भन्ने मेरो सोचाइ हो। मैले पहिलोचोटि आफ्नो निर्माण र लगानीमा सिनेमा गर्दाखेरि मैले सुदूरपश्चिमलाई किन छानेको होइन, त्यो किन म यहाँको भएर मैले यो क्षेत्रसँग मेरो माया छ होइन, यो क्षेत्रलाई मैले प्रमोट गर्न खोजेको। र अझै पनि मलाई अझै यहाँ धेरै राम्रा ठाउँहरू छन् होइन, जस्तो हाम्रो बडी मालिका, खप्तड, यति रामारोशन, यति सुन्दर सुन्दर ठाउँहरू छन् जुन ठाउँको बारेमा अझै त्यति राम्रो चाहिँ पर्यटन प्रवर्धनको हिसाबले त्यसलाई प्रमोट भएको छैन होइन।
भयो भयो भयो।
त्यति सुन्दर ठाउँहरू छन्, असाध्यै सुन्दर ठाउँहरू छन्। र आगामी चलचित्रमा मेरो प्रयास रहनेछ कि म यो क्षेत्रहरूमा पनि गएर यसलाई चाहिँ पिक्चराइजेसन गरेर, सुटिङ गरेर होइन, यो क्षेत्रलाई प्रमोट गरौँ भन्ने मेरो चाहना छ। त्यसको लागि तपाईँहरू सबैको
यसमा लगानी कति जस्तो यो फिल्मको उत्पादनमा कति जस्तो लगानी?
विस्तार बोल्नुभयो कि के भन्नुभयो?
लगानी।
लगानी फिल्ममा लगानी।
लगानी कति?
लगानी यसको हाम्रो झन्डै झन्डै 2 करोडको हाराहारीमा छ लगानी चाहिँ साङ्लोको।
अर्को मेरो एउटा जिज्ञासा, जसरी तपाईँ त यही क्षेत्रको व्यक्ति हुनुभयो र अनि यहाँको केही यहाँको स्थानहरूलाई इस्टाब्लिस गर्नका लागि पनि यहाँ सुटिङ भएको भन्नुभयो, तर सुदूरपश्चिममा खप्तड यहाँले भने जस्तै रामारोस लगायतका थुप्रै सुन्दर सुन्दर स्थानहरू छ।
हजुर,
किन नेपाली चलचित्र जगतको ध्यान यहाँको त्यो चाहिँ भौगोलिक अवस्थामा यहाँको सुन्दरतामा किन नगएको होला जस्तो लाग्छ? किनकि धेरै कम चलचित्रहरू सुटिङ हुन्छ सुदूरपश्चिममा, के चाहिँ कारण हो कि त्यसको?
हेर्नुहोस्, त्यसको लागि के छ भनेपछि अब सिनेमा निर्माण गर्ने मान्छेहरूको लागि एउटा चाहिँ नि बजेटको कुरा हुन्छ होइन, र त्यहाँ काठमाडौँबाट यहाँ आउँदाखेरि झन्डै 2 दिन जस्तो त गाडीमा हाम्रो गइहाल्छ त्यो टिमलाई लिएर आउँदाखेरि होइन, आउँदाखेरि 2 दिन, जाँदाखेरि 2 दिन, त्यो 2 दिनको पनि एउटा चाहिँ नि पैसा चाहिँ तिर्नुपर्ने हुन्छ कि पर डेको हिसाबले होइन। टिम हाम्रो ठुलो हुन्छ, 40-50 जनाको टिम हुन्छ, त्यो टिमलाई त्यहाँबाट लिएर यहाँ आउँदाखेरि अब त्यो 4-5 दिन ट्राभलमा मात्रै जान्छ त त्यो 4-5 दिनको झन्डै झन्डै 5-7 लाख रुपियाँ एक्सपेन्स आइसकेको हुन्छ प्रड्युसरलाई, सुटिङ नगर्दाखेरि ट्राभलमै मात्रै आयो होइन। र त्यसपछि त्यति मात्रै होइन, फेरि यहाँबाट खप्तड जानु छ भनेपछि पनि त्यतिकै गाह्रो छ होइन। तपाईँले देख्नु भएको छ त्यहाँ अब बाटोघाटोको सुविधा छैन, मैले सुनेको छु, म गइसकेको त छैन, त्यहाँ बस्ने सुविधाहरू पनि होइन, होटल लजहरूको पनि सायद अलिकति गाह्रो छ, 2-4 जनाले गएर मात्रै पुग्दैन, त्यत्रो जम्बो एउटा टिमलाई लगेर जाँदाखेरि हामीसँग इक्विपमेन्ट सामानहरू होइन, अनि त्यसपछि त्यो तपाईँको होइन क्यामेरादेखि लिएर सबै कुराहरू बोकेर लैजाँदाखेरि त्यो पनि समस्या हुन्छ।
बोर्डरमा गर्दाखेरिमा कति समस्या भयो यहाँको साधन।
र अझ पर्यटन प्रवर्धनको हिसाबले यो ठाउँलाई यहाँको मतलब सरकारले पनि केही विशेष किसिमको सुविधाहरू दिनुपर्छ। जुन तपाईँले अघि भन्नुभयो, उहाँले त्यस्ता केही विशेष योजनाहरू बनाउनु भयो भने पक्कै पनि चलचित्रहरू आउँछन् पनि। र यो साँच्चीकै एउटा पर्यटकीय स्थल पनि हो।
अहिले चाहिँ होल्ड गरिदिनुहोस् एकछिनमा चाहिँ होइन, भोलिमा हाल्नुहुन्छ भनेर।
यतिको सुन्दर ठाउँ नेपालमा कहीँ पनि छैन जस्तो लाग्छ मलाई। जुन बडीमालीका त्यो फोटोहरू हेर्दाखेरि मात्रै, त्यो दृश्यहरू हेर्दाखेरि मात्रै कस्तो मनलाई हुन्छ।
त्यही त होल्ड राखिदिनु भन्छु उहाँलाई, उहाँले नै।
र मेरो पक्कै पनि आगामी चलचित्रमा मेरो प्रयास चाहिँ रहनेछ, मेरो कोसिस रहनेछ सुदूरपश्चिमका अझै राम्रा जति पनि ठाउँहरू छन् तिनीहरूलाई म आफ्नो सिनेमामा कैद गरौँ।
हल्ला नगर नि यार। जसरी डडेलधुराको स्नो, त्यसै गरी खप्तडको स्नो, ती सिनहरू अझै पनि इस्टेब्लिस भएको छैनन् कि सुदूरपश्चिमबाट होइन।
हजुर हजुर,
यत्रो अब खास गरी अनलाइनहरूमा यस्तो समाचार माध्यममा आए धेरै धेरै सुन्दर सुन्दर स्थलहरू छन्, त्यो चलचित्रमा त त्यो पछिसम्म पनि ती सिनहरू इस्टेब्लिस भयो भने त हाम्रो यहाँको पर्यटन प्रबन्धन गर्न सकिन्छ।
हो, अभियसली त गर्ने नै यही हो। सिनेमा एउटा राम्रो ब्यानरको सिनेमाले, एउटा राम्रो मेकिङको सिनेमाले सिनेमा बन्ने बित्तिकै त्यो त्यति प्रमोट हुन्छ भन्ने छैन। डिपेन्ड गर्छ सिनेमा कस्तो बन्दैछ, कुन ब्यानरको छ, कुन कास्टको छ, कुन लेभलको सिनेमा बन्दैछ। जस्तो साङ्लोको सिनेमाको आज पब्लिसिटी राम्रो भएको छ होइन, र त्यो हामीले त्यसै हिसाबले जस्तो गाना त्यति राम्रो चलेको छ, सिनेमा त्यही हिसाबले बनेको छ। कतिपय सिनेमाहरू कस्तो हुन्छन् भने सिनेमा मेकिङ भएर रिलिज भएको पनि थाहा हुँदैन, बिजनेस भएको पनि थाहा हुँदैन, अथवा त्यति चर्चा परिचर्चामा आउँदैन। त्यही भएर एउटा राम्रो सिनेमा राम्रो ठाउँमा आयो भने त्यसले त्यो क्षेत्रलाई पनि पर्यटकीय हिसाबले सपोर्ट चाहिँ गर्ने गर्छ। र यहाँको जसरी तपाईँले भन्नुभयो, मैले डडेलधुरामा पनि यसमा छायाङ्कन गरेको छु, जुन हाम्रो यो बाजेको खिर खाने के भन्छ साहुकारको खिर पसलदेखि यता त्यो त्यतिखेर गुराँसहरू फुलिराखेको थियो एकदमै।
खिर पसल।
र मेरो सुटिङ को ठ्याक्कै युनिट लिएर आउनुभन्दा पहिला म त्यो गुराँस मात्रै खिच्नुको लागि 2 दिन अलग्गै बिचमा आएर खिचेको थिएँ। जुन ट्रेलरमा अलिकति चाहिँ नि छ सर्ट हेर्न सक्नुहुन्छ, जसमा हाम्रो नायिकाको इन्ट्री छ त्यो गुराँसको। त्यो सिनेमाभित्र चाहिँ अझ त्यसलाई मैले राम्रोसँग त्यो गुराँसहरू ढकमक्कै डाँडै फुलेको थियो, मैले त्यो खिचेको छु। यो सिनेमामा त्यो छ, तपाईँको धेरै देशहरूमा छ संसारमा।
भनेपछि जोरायल गाउँपालिकाले आफ्नो क्षेत्रको प्रमोसनका लागि तपाईँहरूलाई त्यो सहयोग, तपाईँ आउनुहोस्, सुटिङ गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर प्रपोज गर्छ।
मलाई चाहिँ नि खासमा त्यो जोराइलको बारेमा मैले सुनेको थिएँ, राम्रो ठाउँ छ होइन, यस्तो गाउँ छ। मैले अब जब आफूले सिनेमा बनाउने भइसकेपछि मैले पश्चिममै गरौँ, सुदूरपश्चिममै गरौँ होइन, पहाडै पहाड मात्रै खोज्दा त जहाँ पनि काठमाडौँको छेउछाउमा धेरै पाउँछन् र धेरैले त्यहीँ नजिक सजिलोको हिसाबले गरिराखेका हुन्छन् होइन। यसो गयो, सुटिङ गऱ्यो, आयो। तर मैले आफ्नै ठाउँमा लैजाउँ सुटिङ, त्यहाँको पहाडहरूमा खिचौँ न त होइन भनेर सोचेपछि अनि यहाँको बारेमा यसो बुझ्दाखेरि त्यो गाउँ चाहिँ राम्रो छ भनेर सुनेपछि म त्यो गाउँमा गएँ। म त्यहाँ गएपछि मैले त्यहाँको लोकेसनहरू हेरेँ अनि मैले यसो हेर्दाखेरि मलाई लाग्यो यार यो ठाउँ ठिक छ, मेरो सिनेमाको लागि उपयुक्त छ, मेरो कथावस्तुको हिसाबले यहाँ चाहिँ म सुट गर्न सक्छु। मैले पश्चिममा गर्नु पनि चाहेको थिएँ र राम्रो ठाउँ पनि भेटेँ भन्ने लागेपछि अनि त्यसपछि उहाँ गाउँपालिका मान्छेहरूमा पनि जुन एउटा चाहिँ नि एक्साइटमेन्ट थियो, म गएपछि उहाँहरू धेरै खुसी हुनुभयो र उहाँहरूले चाहिँ नि तपाईँ यहाँ सुटिङ गर्न आउनु भएको छ, हामीलाई खुसी लाग्यो र तपाईँलाई welcome छ र जसरी भए पनि तपाईँलाई हामी पनि आफ्नो तर्फबाट केही न केही सघाउँछौँ, हेल्प गर्छौँ, तपाईँ यहीँ सुटिङ गर्नुहोस् भनेर उहाँहरूको पनि एउटा चाहिँ नि भनौँ न।
भन्नु भएको छ होइन। खासमा तपाईँ मिस नेपाल भइसकेपछि नेपाली फिल्म इन्डस्ट्रीको एउटा सुपरस्टारसँग तपाईँको डेब्यू फिल्म हो यो। कतिको एक्साइटमेन्ट हुनुहुन्छ अथवा दर्शकहरूको तपाईँ अब ट्रेलर हेरिसकेपछि प्रतिक्रिया के पाइरहनु भएको छ खासमा?
म एक्चुली एकदमै आफूलाई भाग्यमानी ठान्छु द्याट मेरो पहिलो मुभी नै विराज दाइसँग छ भनेर, because मैले धेरै सिकेँ यो मुभीमा जुन चाहिँ मेरो एक्सपिरियन्स थियो। एक्चुली म मुभी इन्डस्ट्रीमा आउनुभन्दा पहिले पनि अब एज मिस नेपाल भएर धेरैजनासँग भेटघाट त हुन्थ्यो इन्डस्ट्रीको पिपल। सो कसैले मोस्टली सबैजनाले आफ्नो नेगेटिभ एक्सपिरियन्स नै भन्ने होइन, बरु नेपाली इन्डस्ट्रीमा नगर केही अरू चिजमा गर, त्यस्तो पनि आएको थियो मलाई कुराहरू। तर मलाई चाहिँ सिन्स मलाई पहिल्यैदेखि नायिका बन्ने नै इच्छा भएर म चाहिँ यो फिल्मसँग जोडिएँ र एकदमै खुसी लाग्छ कि मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भएको छ विथ this movie. विराज दाई होस् कि अरू बाँकी टिम मेम्बर्स होस्, सबैको गाइडेन्स, सबै त्यो जुन चाहिँ एक्सपिरियन्स, मैले धेरै चिज सिकेँ र डेफिनेटली यो मेरो लागि बेस्ट डेब्यू नै भन्छु म। कुनै अरू मुभी भएको।
देख्दाखेरिमा सबैसँग हाम्रो जिज्ञासा नै त्यही सोधिरहेका हुन्छन् कि अब फिल्म कहिले आउँछ कहिले आउँछ, सबैले त्यही सोधिरहेका हुन्छ। अब चाँडै नै अब 24 गते, माघ 24 गते आउँदैछ। त्यसबाट यो फिल्मको सारा कुरा थाहा हुन्छ। र अनि दोस्रो कुरो यो फिल्म पक्कै पनि राम्रो बनाएको छ, यसरी बिक्री हुन्छ।
नल्याउनु।
अब यो 2 करोड लगानीमा तपाईँको फिल्म बनेको छ भनेर उहाँ नायकजीले भन्नुभयो। यो फिल्ममा नै 2 करोड जति लगाउने पछिल्लो समय यो नेपाली फिल्ममा त्यति रिटर्न भइरहेको छैन भने पनि विभिन्न प्रड्युसरहरू भनिराख्नु भएको हुन्छ।
हजुर,
तपाईँको यसमा अपेक्षा के छ अथवा रिटर्नको?
अब यो समय हाम्रो 50 दिनको यसको सुटिङको समय भयो। अनि पछि त्यहाँबाट हाम्रो सुदूरपश्चिममा आउँदाखेरि पनि हामीलाई खर्चले अलिक बढी खर्च पनि धेरै भयो कारणले गर्दाखेरि। अनि 2 करोड अहिलेको नेपाल इन्डस्ट्रीमा, यो फिल्म इन्डस्ट्रीमा यो 2 करोड भनेको ठिक ठिकै हो अहिले, त्योभन्दा बढीको पनि भनेका छन्।
सिनेमाको अहिले सिनेमाको मेकिङको बजेट लाग्छ।
अब अहिले सबै साह्रै चिज महँगै छ होइन, सबै कुराहरू मेकिङमा
अहिले सिनेमा बनाउँदाखेरि 50 दिन लगाएर तपाईँले सुटिङ गर्नुभयो भने
अनि त्यति पुग्छ। त्यो पनि हाम्रो धेरै कम हो, धेरै त्यसमा कमी गरेर हामी खर्च बचाएर गरेका छौँ, नत्र हाम्रो बढी जान्थ्यो। अरूको फिल्म त 4-4, 5-5 करोड बन्ने गरेको छ। अनि त्यो ठिकै छ, हाम्रो उठ्छ हाम्रो पैसा, मजा छ, हामीले फाइदा लिने हो त्यहाँबाट।
देशभरि नै रिलिज हुन्छ एकै टाइममा यो सबै?
माघ 24 गते
माघ 24मा देशभरि सिनेमा रिलिज हुन्छ।
देशभरिको डेट हो।
ल Film
Thank you.
माघ 24 साङ्लो
साङ्लो
यस
होइन त?
हस्,
फिल्मले हाम्रो अपेक्षाभन्दा
र
राम्रो गरोस्।
माथि चाहिँ होइन उपलब्धि हासिल गरोस्।
तपाईँहरूबाट पनि ठुलो आशा छ, तपाईँहरूले पनि यसलाई राम्रो,
अब धनगढीबाट पनि मैले धेरै आशा हामीले गरेर राखेका छौँ मित्रहरूलाई होइन।
तपाईँहरू पत्रकार साथीहरूलाई यो ठुलो आशा गरेका छौँ।
तपाईँहरूले आफूले पनि यसलाई यहाँका भनौँ न हाम्रा जति पनि दर्शकहरू छन् उहाँसम्म साङ्लो चलचित्र माघ 24मा आउँदैछ भन्ने चिज निम्तो स्वरूप तपाईँको मिडिया मार्फत उहाँसम्म पुर्याइदिनुहोस् र चलेपछि पनि यसलाई एउटा राम्रो सपोर्ट गरेर सिनेमालाई अझ हिट बनाइदिने काम तपाईँहरूबाट हुन्छ भन्ने पनि आशा लिएको छु र म धन्यवाद पनि दिन चाहन्छु। आजको यो बसाइ जुन प्रकारले तपाईँहरूले आएर अमूल्य समय मलाई दिनुभयो त्यसको लागि म साङ्लो टिमको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन्छु।